स्वागत छ। कृपया उपस्थित महानुभावहरू, हाम्रो मञ्चमा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य माननीय श्री पुष्पकमल दाहालज्यू आइसक्नु भएको छ। उहाँ लगायत आजका विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक स्वागत छ। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, अब हामी कार्यक्रमलाई सुरु गर्दैछौँ। त्यसैले झाँकी समूहहरू कृपया पछि समय नहुने भएको कारणले गर्दा झाँकी प्रस्तुतिसँगै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया मञ्चको अलिकति पछाडितिर गइदिनु होला। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत छ। रोल्पा नगरपालिकाको गौरवको आयोजना जनयुद्ध स्मृति भ्युटावरको उद्घाटन समारोहलाई हामी सुरुवाती गर्दैछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, आजका विशेष अतिथिहरू प्रतिनिधि सभाका पूर्व सभामुख एवं प्रतिनिधि सभा सदस्य माननीय कृष्णबहादुर महराज्यू लगायतका सम्पूर्ण अतिथिहरूको यस मञ्चमा आमन्त्रण भइसकेको छ। त्यसैले यो कार्यक्रमलाई म रोल्पा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत महेन्द्र पराजुलीले सुरुवाती गर्दैछु। आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति रोल्पा नगरपालिकाका नगर प्रमुख श्री पूर्ण केसीज्यूलाई अनुरोध गर्दछु। अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथि श्री पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। रोल्पा नगरपालिकाको तर्फबाट आजका प्रमुख अतिथिलाई माला लगाएर सुरुवाती गरेपछि कार्यक्रम अगाडि बढ्नेछ।
त्यसैले माला लगाइदिनको निम्ति नगर प्रमुख श्री पूर्ण केसीज्यूलाई अनुरोध गर्दछु। रोल्पा नगरपालिकाका नगर प्रमुख श्री पूर्ण केसीज्यूबाट आजका प्रमुख अतिथिज्यूलाई माला लगाएपछि अब हाम्रो कार्यक्रम सुरुवात हुँदैछ। अब हामी आम रोल्पालीका अभिभावक, प्रतिनिधि सभाका पूर्व सभामुख, पूर्व उप प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता तथा प्रतिनिधि सभाका सदस्य माननीय कृष्ण बहादुर महराज्यूलाई आजको विशेष आतिथ्यता ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिका सभापति तथा प्रतिनिधि सभा सदस्य माननीय श्री जयपुरी घरती मगरज्यूलाई आजको विशेष आतिथ्यताको निम्ति अनुरोध गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका संविधान सभाका पूर्व सदस्य माननीय श्री जोगबहादुर महराज्यूलाई आतिथ्यताको निम्ति अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहणको निम्ति लुम्बिनी प्रदेश प्रदेश सभा सदस्य माननीय श्री दिपेन्द्र पुन सिजलज्यूलाई आतिथ्यताको निम्ति अनुरोध गर्दछु। रोल्पा जिल्लाका जिल्ला समन्वय समिति प्रमुख श्री राजबहादुर बुढाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हामीले यो कार्यक्रममा छिमेकी जिल्लाका प्रमुखज्यूहरूलाई पनि आमन्त्रण गरेका थियौँ। प्युठान नगरपालिकाका मेयर श्री अर्जुन कुमार कच्छपतिज्यूलाई आसन ग्रहणको निम्ति मैले अनुरोध गर्दछु। त्यसै गरी उपस्थित महानुभावहरूलाई मैले आसन ग्रहण क्रम जारी नै राखेको छु। रोल्पा नगरपालिका रोल्पा जिल्ला अन्तर्गतका विभिन्न गाउँपालिकाबाट आउनुभएका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू कृपया मञ्चमा आइदिनुहोला। गङ्गादेव गाउँपालिका अध्यक्ष श्री वीरबहादुर खत्री, माडी गाउँपालिकाका अध्यक्ष श्री नन्दबहादुर पुनमगर, थवाङ गाउँपालिकाका अध्यक्ष श्री वीरबहादुर घरती, सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष श्री गुणेन्द्र घरती, त्यसै गरी लुङ्री गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर खड्का, परिवर्तन गाउँपालिकाका अध्यक्ष श्री निमकान्त डागी, सुनछरी गाउँपालिकाका अध्यक्ष श्री आशबहादुर पुन, त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री शान्त कुमार ओली, रुन्टीगढी गाउँपालिकाका अध्यक्ष श्री बालाराम बुढा, त्यसै गरी रोल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री नवराज सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अब म आसन ग्रहण क्रमलाई राजनीतिक दलतर्फ जोड्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति नेकपा माओवादी रोल्पाका संयोजक श्री सुरेन्द्र थापा घरतीज्यूलाई अनुरोध गर्दछु। श्री सुरेन्द्र थापा घरतीज्यू। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति नेपाली काङ्ग्रेस रोल्पाका सभापति श्री किशोर आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले रोल्पाको तर्फबाट प्रतिनिधित्व गर्दै नगर अध्यक्ष श्री घनश्याम आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। अतिथिकै रूपमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष श्री हरिप्रसाद घरती मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। राष्ट्रिय जनमोर्चा रोल्पाका प्रमुख ज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पाल्नुभएका प्रमुखज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेकपा माओवादीका केन्द्रीय सदस्य एवं आजका प्रमुख अतिथिका माननीय श्री पुष्पकमल दाहालका स्वकीय सचिव श्री रमेश मल्लज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अब म आसन ग्रहणलाई सरकारी कार्यालयतर्फ जोड्दैछु। कृपया समय व्यस्तताको कारणले गर्दा अतिथि आसन ग्रहणकै क्रममा प्रमुख अतिथिका स्वकीय सचिव श्री गङ्गा दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
त्यसैगरी सरकारी कार्यालयतर्फ श्री बुटिक दल गढका गणपति श्री मणि थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। प्रमुख कोष नियन्त्रकज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसैगरी जिल्ला वन डिभिजन कार्यालयका प्रमुखज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायक उपरीक्षक श्री विनोद घिमिरेज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी सशस्त्र प्रहरी कार्यालय रोल्पाका प्रमुख होमनाथ भट्टराईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। राष्ट्रिय अनुसन्धान रोल्पाका प्रमुख अनुसन्धान अधिकृतज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। उपस्थित सम्पूर्ण सरकारी गैर सरकारी कार्यालयका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई म अतिथि सिट आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटीका सभापति श्री टिभी टुरोज्यू, उद्योग वाणिज्य संघका अध्यक्ष श्री केशव आचार्यज्यू, पत्रकार महासंघ रोल्पाका अध्यक्ष श्री नवीन लोचन मगरज्यू, निर्माण व्यवसायी समिति रोल्पाका अध्यक्ष श्री मानबहादुर खत्रीज्यू, सबैलाई एकमुष्टमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। रोल्पा नगरपालिकाको यो गौरवको कार्यक्रम जनयुद्ध स्मृति भ्यू टावर उद्घाटन नगरपालिका स्तरीय कार्यक्रम भएको कारणले गर्दा नगरपालिकामा क्रियाशील सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सम्माननीय उपराष्ट्रपतिज्यूका भाषाविज्ञ श्री बाबुलाल पुनज्यूलाई म आतिथ्यता ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। त्यसैगरी रोल्पा नगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, नगरपालिकाका कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी, विभिन्न झाँकी समूह, आमा समूह लगायत यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। उपस्थित आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सुरुमा रोल्पा नगरपालिकाले गौरवको आयोजनाको रूपमा निर्माण सम्पन्न गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटनको कार्यक्रम रहेको छ। पानसमा दियो बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्दछु।